मलाई तल अन्त अजमेरको बाउको अजमेर आए पनि सक्दैन।
अहिले भेनाजुले देख्नु भयो ए पक्दा।
काम त छैन अनि मलाई खुसी छु म चाहिँ। मैले किन्नु सकिनँ, छोराहरूले किने, धेरै खुसी छु नानी।
अनि त्यही त खुसी हो त। अनि तपाईँ खाँदै हुनुहुन्छ नि त गाई गोरुलाई।
गोरुको।
हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि सो साथीहरू गुड मर्निङ। म चाहिँ आज बिहान बिहानको समयमा भिडियो बनाएको छु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छ। म देख्न सक्नुहुन्छ माइतमा टक्क कुर्सीमा बसेर भ्लग स्टार्ट गरेको छु। अनि चाहिँ आन्टी छोरी यता हेर छोरी बसिरहेको छन्।
उता हेर्दै छोरू।
आन्टी छोरी उता देवी चाहिँ उफ्रिँदै थिए, जाउली पाक्दैछ नि त। अनि त्यो जाउली पाएको भनेर काकी र दिदी हुनुहुन्छ उता। अनि यता चाहिँ अनि काकाले करा तँलाई भिडियो बनाउनु पऱ्यो त भन्नु होला छैन। यो चाहिँ दबाई खाँदै हुनुहुन्छ नि त गाई गोरुलाई। निलेन आमा
अहिले यसले यो भद्रा भद्रा गरेपछि झन् साह्रो
ल त्यही हो, ल उठा नानी।
त्यो डोरीमा चाहिँ अठ्याउनु हुँदैन क्या दाइ, बिस्तारै उयो गर्नुपर्थ्यो, सब रगत आयो।
डोरीमा
डोरीमा कहाँनिर अठ्याएको छ त नि।
कहाँ रगत आयो नाकबाट?
तेल बेसार आमा, तेल बेसार
कस्तो आँगै हालिदिनु न,
बोक्स्यापमा
कत्रो उयो गर्यो।
झ्याकट्टै आयो।
यसले अनि यसरी च्यापेपछि अनि मान्छेको हात बाँकी राख्छ त।
जान्छु म त। त्यहाँ चाहिँ दबाई खुवाउनु भयो क्या गोरुहरूलाई, नाम्लेको दबाई खुवाउनु पर्छ नि त,
के गरेको बहिनी तिमीले?
नाम्लेको दबाई खुवाउनु पर्छ नि त। अनि सबैजना मिलेर खुवाउनु भएको छ। अनि यता मेरो प्यारी फुपू दिदी, अनि यता प्यारी माइली काकी, तपाईँ पनि हाँस्नु न,
नदेखानु।
के भन्नु, जानु जानु मलाई कराउँदै हुनुहुन्छ, तपाईँले भिडियो खिच्दै भन्नु भएन।
कान्छालाई फेरि दिदी नभई हुँदैन, के गर्नु।
अनि प्यारा हुन्छ नि दिदी बहिनी,
होइन क्या, दिदीलाई धेरै माया गर्नुहुन्छ साँच्चै अरू बेला।
जसले पनि माया गर्छ हामीलाई नि, हाम्रो जसले माया गर्छ। तपाईँको दिदीले माया दाजुभाइले माया गर्दैन
अभि
त्यही हो।
त्यसरी हो नि। अनि हाम्रो माइली काकी घर चाहिँ ऊ त्यो हो, मलाई बोलाएर
मासु भात खुवाउनु भयो भन्नु नि।
कालो कालो अनुहार देखेको
फिल्टर आउँछ क्या गोरो आँखा तपाईँलाई। ए गोरो आँखा नि तेरो मम्मीलाई
गोरी देखेछ कि आइफोनमा नेचुरली गोरी हो।
कालो न कालो के तपाईँलाई, ओहो फल्ना काकी त कस्तो काली रहेछ, बिहे गर्दिनँ भन्दैनन्।
बुढी भएको मान्छे
अनि म चाहिँ अब आज चाहिँ हिजो चाहिँ मैले भ्लग बनाइनँ किनकि मोबाइलमा साथीहरू मेरो चाहिँ मोबाइलको चार्जर बिग्रिएको थियो नि त, गाडीको हर्न बजेको म त पु पारेर म त सँग बजेको को मरेछ भन्छु नि, किनकि यहीँ तल रोडबाट लान्छ नि त मरेको मान्छे, अनि त्यस्तै लाग्यो क्या।
गाडी
अनि भ्लगै हिजो भ्लगै भएन क्या। मैले चाहिँ हिजोको भ्लग, हिजो चाहिँ भ्लग अस्ति बनाएको भ्लग हालेको। अनि हिजो चाहिँ चार्जर बिग्रेर भाउजूले लिन पठाएको, चार्जर पनि 1000 रुपियाँ लियो हो। म त छक्क परेँ, 1000 रुपियाँ अझ 1100 भन्थ्यो रे भाउजूको पालो, मसँग पैसा छैन, मलाई त अर्काले पठाउनु भएको भन्नुभएछ। अनि 1000 रुपियाँमा लानु न त भनेर भनेछ, 1000 रुपियाँ लियो एउटा चार्जरलाई। अनि मगाएको भए हेर्नु त
आउँदैन थियो नि त्यतिमा, 1500 भन्छ।
कसरी 1500 भन्थ्यो मगाएको भए।
आउँदैन थियो नि त, ओर्जी लानु भन्थ्यो, अनि ओर्जी नै ल्याउनु पर्थ्यो हो क्या नि त।
त्यस्तो हो, त्यो पनि हो हुन त। तर अब राम्रो होला चार्जर त राम्रै जस्तो लाग्छ, एकैछिनमा फुल चार्ज हुन्छ। अनि त्यो त घाम भएर तात्या रहेछ, घाममा हाल्यो भने तातिहाल्छ नि। अनि अझै खुवाइसक्नु भएको छैन। देवीसा यहाँ आउन
राम्रो पनि पटुला र यो
बहिनी,
देखिएको यता
ए बहिनी
फोटो देखिने होला।
के हुन्छ त, मान्छेले यति छोटो छोटो लगाउँछन्। को हो यो मान्छे?
कति मजाले बस्छ, के गर्नु र। यो भाइरलको छोरी हो, छोरी पनि भाइरल हुन्छ है, सानो माया पनि भाइरल हुन्छ नि।
तपाईँहरूलाई हामी गएपछि माया लाग्छ लाग्दैन है?
ल कस्तो लाग्दैन त, आफ्नो नानीहरूको माया नलागेर कस्तो लाग्छ त, झन् छोरीको मात्रै लाग्थ्यो, अब त नानीको पनि लाग्छ, नातिनीको पनि।
उहाँ आमा के भन्दै हुन्थ्यो, बरु नआएका भए आएनन् भन्ने हुन्थ्यो, अब झन् आएकोमै जलजली बनाएर जाने भए भन्दै हुनुहुन्छ।
हो त नि।
त्यो त भन्नुभयो
मोबाइलमा देख्दा थोरै माया लागेको थियो भने फुच्चेको फुच्चेको सानो मायाको।
अनि सो साथीहरू आज चाहिँ अब मैले बिहानै स्टार्ट गरेको छु, अब चाहिँ भ्लग अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। म चाहिँ त्यहाँ गएर देखाएको, मलाई काकाले डर लाग्छ नि त, काकाले फेरि ए मोबाइल तेर्न आउनु पऱ्यो त भन्नु होला फेरि भनेर यतै आएर बसेको एकछिन देखाएर। गाई गोरुलाई चाहिँ ऊ नामले दबाई खानिदिनु भएको क्या, अब यो जोत्ने बेला भएको छ नि त, अनि एक हप्तासम्म त साँच्ची नुन दिनु हुँदैन नि त, नुन खोलेहरू नुनहरू नखाइकन जोत्न सक्दैन। अब धान रोप्ने बेला भइसक्यो नि त, ए बिउ छर्ने बेला है, विष्णु विष्णु बिउ राख्ने बेला भएको छ, अनि त्यही भएर दबाईहरू खानिदिनु भएको छ। मम्मी चाहिँ मुकुला पुऱ्याउनु जानुभएको छ, मुकेश ट्युसन पढाउनु हालिदिनु भएको छ, अनि बिहानै पुऱ्याउनु जानुपर्छ।
सानो यहाँ आऊ,
यहाँ देख्न सक्नुहुन्छ केटाकेटी यसले जग काटेर दिदीहरूलाई, यहाँ हेर्नु न देवीसा ऊ त्यो भागिहाल्यो
उता फर्की, दिदीपट्टि दिदीपट्टि फर्किनु नानी, दिदीपट्टि फर्की।
बुइनी यता यता अगाडि।
जगाटेको जग्गा, ए हेर त गयो उता पुन्टुङ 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 गर्दै हिँडिहाल्छ।
यता ए यहाँ आइज त देविसा, सानो यहाँ आऊ।
पानी थापेर खानु नि, यो त्यत्तिकै फ्यालेर कि मोटर बन्द भित्र थाप्नु होला त, थाप्नु छ हौ गाडी। पानी खानु गएको यो पानी नानी नगर, यता हालिदेऊ न यता बहिनी भाइ होइन बहिनी
तिमीले सक्दैनौ बुइनी, अहिले हिँड्नु सक्दैन त। यता
अब खेल्नु आऊ भन्छु। ऊ आमा फेरि ऊ किन टाउको बनाउनु भयो गुरुङ गुरुङ पारेर,
त्यस्तै लुगा सुट।
कहाँबाट आउनु भएछ बोल्दै थिएँ चाहिँ म लाज लाग्छ। अयो भाउजूहरूलाई अलिक कस्तो लाग्छ नि त। अहिले चाहिँ म खाजा खाँदैछु। कहाँ गएर आउनुभयो? मुख आ गर्दै कहाँ गएर आइज भन्नु न त, म पनि आउने भन्दै रुकेको। कुरी कुरी कति गयो हेर्नु अनुहार गर्छु त्यो। अहिले चाहिँ म खाजा खाँदैछु। यी खाजामा चाहिँ भाउजूले चाम्रे अनि चाम्रे भात अनि त्यहाँबाट गुन्द्रुकको अचार बनाउनु भएको रहेछ, अनि त्यही खाएको। सुतेछु म त कस्तो मजाले, 2-3 बज्यो, कति मजाले निदाएछु क्या। फेरि आज के भएको हेर्नु, बिहानदेखि नेटै चलेको छैन, भ्लग मैले एडिट पनि गरेको छैन। अब थाहा छैन भ्याउँछु कि भ्याउँदिनँ। नानी चाहिँ मम्मीले हजुर यहाँ बसिरहेको छु, नानी चाहिँ मम्मीले काकाहरू घरतिर लगेन, झोला पनि तयार पारेर अब जाने भात खाइसक्नु बित्तिकै।
कहाँ जानु?
मेरो घर छैन,
राम राम राम।
पहिला पहिला अब कहाँ जान्थेस् भन्नुहुन्थ्यो, अब मेरो घर छ त काकी।
छ त हो, छ छोरीको घर छ, छ छैन भनेको छैन।
डलक डलक गरेर कहाँ गएर आउनुभयो?
यहाँ काकाहरू आइपुग्नु भएको छ, काकाहरूसँग
पास गरिस कसको नाममा पास गर्नुभयो?
गर्नुभएको छैन, पैसा बुझाएर आउनुभयो।
अनि त्यो मान्छे आएन रे त।
मिर्जा आइपुगेर अनि पैसा दिएर आउँछ।
अब काकाहरूले चाहिँ जग्गा किन्नु भएको छ नि त, अनि जग्गाको पैसा बुझाएर आउनु भएको अरे, नम्बरी जग्गा। काका के गर्नुभएको तपाईँ? के गर्नुभएको?
पाइप निकालेको
पाइप निकाल्नु भयो। उहाँ चाहिँ मेरो साइलो काका। अनि सो म चाहिँ कान्छा काका घर जाँदैछु। कान्छा काका चाहिँ एउटा दुइटै नातिनीहरू लिएर काखमा लिएर बस्नु भएको छ।
म त्यस्तै
म आउने बित्तिकै सबैजना लुगा मिलाउनु थालिहाल्नुहुन्छ भिडियो बनाउँछु भनेर।
अनि त हजुर आएपछि त नमिलाएर हुँदैन के
राम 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 हेर्नु न अनुहार हेरे कि काली राम राम कोसँग बसेको?
बा छ भन न, बरु डिउसी लिएर आउँ, साह्रै गर्मी अनुहारमा हेरी। अब
उता काकी हुनुहुन्छ, कान्छी काकी। यता चाहिँ को हो? को हो त?
लक्ष्मी।
जिउरो निकाल्न बानी भएको थियो, यो गर्दै यस्तो गरिदिन्थेँ। अनि हाम्रो आमा चाहिँ आमा कुर्सीमा टडक्क बस्या छ।
ए हजुर आमा लु।
बसेको छु यहाँ बस्ने जतिको माउ म हो म।
मुते
मुजीकै मुजी हगेकै मुते।
माउ म हो, म यहाँको मेन हो, मैले जे भने त्यही हुन्छ। सुरुमा त यो मान्छेलाई तल आउनु,
मलाई त लाउनु त अजमेरको बाउको अजमेर आए पनि सक्दैन।
अहिले भेनाजुले देख्नु अहिले ए पक्दा
पक पक भन्दै पक पक भन्दै।
ए पक्दा भन्दै।
अब हर्कबाट के खुवाउँछ यिनीहरूलाई?
अन्त साँच्ची काका सबैभन्दा ठुलो हर्क बढाइ धेरै खुसी लागेको छ। अब सानै भाइ होइन, मभन्दा कान्छो हो, विदेश गएर कमाएर खेत किनेको छ। तपाईँलाई कस्तो फिल भएको छ
मलाई कस्तो फिल ठिकै लागिरहेछ।
छोराले खेत किन्दा?
मक्ख परेको छु भन्नु।
म चाहिँ राम्रो छैन अनि मलाई खुसी छु। म चाहिँ मैले किन्नु सकिनँ, छोराहरूले किने, धेरै खुसी छु नानी।
अनि त्यही त खुसी हो त। अनि छोराले किनेर ल ल ल
म एउटा ड्युटी पठाउँछु ल, भलग बनाएको बापतमा।
जिउ त अघि त्यो मिरिन्डा छ अलिकति, उ त्यसलाई दिनु न
होइन बुढी, मैले भ्याइदिएको बिहानै।
अनि हामी चाहिँ नखानु।
मलाई खानु दिदी भन्थ्यो, बिर्सेछु मैले त।
मिरिन्डा।
खा दिदी खा।
भयो नखाने म।
होइन कसले गिलासमा हालिराखेर नि ल्याएर साँगालाई दिएर गएको मैले।
ए तेल पनि छैन बुढी, एक पोका तेल पनि पठाउनु पर्यो है शङ्करकोमा।
उयो जान्छु त, उयो सानो केटाकेटी हुँदा हुँदै के थपक्क केटाकेटी त के सानो नहुनु कि त जे भन्यो त्यही मान्नु।
हो त गइहाल्छ नि। मान्छे अब सबभन्दा सानो यही हो, स्वस्तिका भाडा
यो डिउमा आज डिउ
स्वस्तिका जान्थे
स्वस्तिका जान्छ।
मात्रैले त हुँदैन होला है।
के हुन्छ?
पार्टी,
आज त पार्टी।
पार्टी त अब पहिला सबै कुरा
त्यही त ठुलो कुरा हो त ड्यु। अनि चटपटे त कसले गीत बजाएको? ए काका चटपटे त नभनौँ, यहाँ कमेन्ट आएको छ हेर, सुत्केरी छोरीलाई चटपटे खुवाएको भनेर।
कुना खोल। बल्ल बल्ल माइत आएको चटपटे।
त्यस्तो होइन साथीहरू, मैले हिजो मात्रै खाएको होइन, हिजो मात्रै खाएको होइन क्या, तिनीहरू खाएको थिएन क्या, कति पछि खाएको नि त। मैले झन्डै 1.5-2 वर्ष यहाँ आएको नि चटपटे नै खाएको थिएन, उहाँ घर गएको नि अनि कस्तो त्यस्तै स्वाद त्यस्तै मिठो क्या, अनि त्यही भएर खाएको।
तिमीलाई खान नदिएर हजुरआमा खाइसकी के गर्नु ल?
लाम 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 चिन्छ मान्छे।
अब चाहिँ घाम अलि सेलाउँदै गयो, भाँडा माझ्नु पर्यो।
हाँस्दै बस्दै चिया पनि गर्नु छैन हौ, चिया पनि।
हो त यस्तै सन्तो कि नानी चाहिँ लाग्यो।
ए
मेरो छोराछोरी यस्तै थिए।
सन्तोकी है, म त कस्तो टेन्सन लागेको थियो मामुलामा, मामुला जान्छु भन्ने बित्तिकै त के ज्वरो आउन आँट्थ्यो कि के हुन्थ्यो।
सन्तो कि
कस्तो गर्मी भयो यो दुनियाँ शङ्का गर्नु पनि हुन्न क्या।
हुँदैन। केटाकेटी कहिले रुन्छन् कहिले हाँस्छन्, त्यस्तै हो।
माला तासै बिमारी
बिरामी पनि हुन्छन्।
ए
आफ्नो छोरी आफ्नो खुन पो हो त। आफू जन्मी बढी हुर्की गरेको ठाउँमा अनि तेरो बच्चा चाहिँ बिमारी हुन्छ त।
देवी चाहिँ फुटी भएको छ हेर्न।
खोइ बल, खोइ बल कहाँ छ? ए हो त ल त दिदीलाई अब हाँस, यता हेरेर हाँस।
देवी छ त्यहाँभित्र डिउ छ, जौताले खाऊ।
राम राम्रो गाई राम राम्रो यो फ्यालेर कुदे कि दिउ भनेपछि त हुरुक्कै हुन्छ हौ। अनि चाहिँ साथीहरू अब काकाले पार्टी खुवाउने भन्नुभएको छ उपलक्ष्यमा। अनि तपाईँलाई कस्तो फिल भएको छ आमा नातिले जग्गा किन्दा?
मेरो
तपाईँलाई
एकदम मेरो छोरा नातिलाई धन्यवाद दिएको छु मैले।
मैनी त्यहाँ के भयो पिटे?
कस्तो फिल भयो?
खुसी भएको छु छोराले किनेको।
कति कट्ठा किनेको काका?
चार त
4 कट्ठा किनेको, फेरि कस्तो महँगो छ। 4 कट्ठा जग्गा त्योभन्दा धेरै पैसा छ, तपाईँहरूले बुझ्नुभयो नि। 4 भन्दा धेरै पैसै गएको छ, त्यही पनि त्यो सानो उमेरमा 20-22 उमेरमै प्रगति गरोस्, दुःख गरेर विदेश गइकन।
आइए खाइसक्यो नातिनीले। यहाँ हेर त, यहाँ तिखार राम्रोमै बिने।
हजुर ए छोरी छोडेर कामे कि आमालाई हुँदैन हुँदैन।
लिएर आइहाल न।
खाइसक्यो, दाँत आउन आँटेको क्यारे यसको त।
अहिले बा कान्छ हजुरलाई लखाट्नु होला नि तँलाई।
ए देवी
आमालाई खायौ?
टिका कता पुर्याइदिए के गर्नु?
अनि सो अहिले अब ड्यु खाए ल्याएपछि कुरा गरौँ हस्।
आमाको गोजीबाट पैसा झर्न आँटेछ आमा।
मुकेश स्कुलबाट आइसकेछ। दे दो मुझे ड्यू, दे दो दे दो दे दो भैया जी, कुछ पैसा दे दो, मैं बहुत दिन से भोका हूँ।
ए कति रमाइलो गरेर
कुदी एउटा।
रश्मिको मोबाइल हो यो?
सो हामी बसिरहेको छौँ।
टोराटो।
टाटी सघाउँछु।
काकी ढिउ बाँड्दै हुनुहुन्छ। ए फेन्टा ल्याउनु भएको धेरै, ए मिरिन्डा धेरै चिसो छ क्या हो,
मिरिन्डा चिसो छ।
खै ल्याउनु मन लागेर दिन्छु।
ल यो तँखा होइन।
सुरुमै म पछि खान्छु, ल्याउनु न, म बाहिर गएर दिन्छु।
ल यो आफ्नै दुईवटा गिलास भएछ नि।
यो कसलाई दिनु?
यो कान्छी काकालाई दिएँ होइन, म आमा र
ए काका लिन, ए आमा आउनु, ए ल आउनु न, ल एकछिनमा।
होइन दिछ यहाँ दिछ।
बढाल कुढाल गर्दै हाम्रो काकालाई फोहोर घर भएपछि आफै बढाल्नु थालिहाल्नुहुन्छ। ए कान्छा काकाको भाग, यी केटाकेटीलाई यहाँ पनि छ एउटा कप। ए ल्याउनु भएछ त काकी, सानो कप। अरू छैन सानो सानो गिलासहरू? यो कसलाई हो? मुकेशलाई हो यो? मुकेश ल्याउ।
अनि
आइदैन सँगै खानु।
अन्त ल लक्ष्मी
आउनु न लु।
अर्कै च्याउरी कि छाउरीलाई त्यही लक्ष्मी के खाँदै ल
हुन्छ यसमै दिन्छु।
यत्रो यत्रो
अनि एकाकी तपाईँलाई पुग्छ त?
पुग्छ, अलिकति सोचेर राख्दैन म खान्छु। सब त्यत्रो छ त।
ल न, यो तिम्रो लागि हो, मैले खाएको।
ठुलो ड्यु छैन अरे अनि यो लोडीको
यत्रो उसलाई म दिन्छु लक्ष्मी काका नानी आफ्नो घर केही दिन्न।
मिरिन्डा खाजाउ खाजाउ।
भाइलाई खोइ त
भाइलाई उ यहाँ कहिले खाइ छैन तिमी?
ज्वाइँ हो,
त्यो सोच्थेको हर हर भएर आइपुग्छ।
ज्वाइँ हो छोरी, ज्वाइँ हो।
Believe me, I am यो करण भाइले
तर के ढिलै खाएर आएका होला।
कसले हौ स्वस्तिकाहरूले?
के कमेन्ट गरिदिन्छ हो मेरो भिडियोमा? Believe me I am Karan अरे।
को हो त्यो करण भने?
सोमबार कटरी करण भाइ क्या, आन्टीको छोरा।
ए कत्रो भयो त्यो भाइ?
खोइ तपाईँलाई भेट्न आउँछु भन्दै थियो।
ठुलो भयो।
ए खाना न क्या पहिला ऊ हुन्छ।
तपाईँहरू के भन्न चाहनुहुन्छ?
बिना दिदी कहाँ हुनुहुन्छ अरे?
बाटो भयो अरे।
म त घर ल्याएर जान्छु, अलिकति मम्मीहरूलाई पनि दिन्छु। गएको ल, By by.
Bye bye.
जा काका, खाइहालेँ पार्टी।
ल ल।
ए मुकेश तैँले खाइसकिस्? त्यस्तो रहेछ। म अझ फेरि के भएको केही पत्दैन। खाली साली दुइसक्यो बोलाउनु भएको त नानीलाई लिटो खान्थेँ, अनि फेरि गएको थिएँ, बोलाउनु भएर
होइन।
गिलासमा हालेर के गर्नु र? खानु न।
अलिकति खान्छ नि।
छ अरे के।
के भन्नुहुन्छ?
अब म घाँस काट्न जान्छु है।
ओ एउटाले हुँदैन।
खाने
अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ खाना बसाल्नु भएको छ। हाम्रो चाहिँ अहिले यस्तो खालको चुल्हा ल्याउनु भएको छ नि त, सजिलो लाग्यो क्या मलाई पनि। यो चुल्हा लिप्न पनि नपर्ने, पोत्नु पनि नपर्ने, बाहिर साल्दा पनि हुने, भित्र लाँदा पनि हुने, सबै खोलेहरू सब पाक्ने रहेछ। अनि अहिले चाहिँ म काकी घर जाँदैछु, किन भन्नु म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। भाउजूले टोयलेट आज लिप्नु भयो, हेर ल्याउनु हाल्दै चटक्क बनाउनु भएछ। तपाईँहरूलाई म के भन्नुभयो? उयो सुन्तलाको झ्याङ्गो काकीहरूको यत्रै, हाम्रो बिहे हुँदा नि यत्रै थियो, अहिले पनि यत्रै छ।
सानो फल्छ फेरि त्यही झर्छ।
फल्छ फल्छ।
फल्छ।
ओइ त्यो भित्र सर्प, ए कुखुरा रहेछ। अनि हेर्नु न काकीहरूको आरू कति धेरै छ।
यो आरो टिप्नै सकिँदैन कि कसरी टिप्नु?
लटरम्म ऊ यो पहिला पहिला उता बिन्दा दिदीहरू घरमा थियो है, हामी स्कुल पढ्दाखेरि कति एउटा दिए पनि हुन्थ्यो भन्थ्यो। यसपालि खाइसक्यो होला नि त। अनि त्यत्रो छ, अनि माथिल्लोपट्टि देख्नेपट्टि खाइसक्नु भयो होला। अलिअलि पनि छैन यता यता पनि।
ए यता यता छ नि। खाएको तपाईँले के लट्ठीहरूबाट झार्नु?
को हल्ला गर्दैछ त्यहाँतिर? सुँगुरो खोर भत्केछ, महीबाट चटक्क पार्नु भयो भाउजूले। ऊ लट्ठी दिएको तेरो बहिनीले हो।
उयोले झार्न मिल्छ होला नि। त नबोलै पर्छ
अलिक बलले हान्न ल ल, भयो झरी झरी लिएर आइज तल गएर। उहाँ हेर त,
हाल्छ। पानी नुहाइदिउँ।
नगर नगर छोडिदे। भइसक्यो, कति पखाले कि त।
हिँड्नु भयो काटेर खानु भाउजू आउनु, आलु खानु काटेर खानु क्या सबैजना। अँ टिप्नु त सकेन। भात पाको भात सिसी लगाएपछि त
पाकेको पनि छ, झानै सकिँदैन।
छुट्टी चाहिँ मजाले उहाँ बहिनी सुतेकोले ल है नानी ल है भन्दै थियो देवी चाहिँ। ओ उठिसे भन्छ आफू सुत्नको लागि। लक्ष्मी बस्नु 5 रुपियाँ गोटा 5 रुपियाँ गोटा भन्नु खान्छन् हौ मान्छेले, के हाँसे कि उहाँ मान्छेले काँचो ऊ त
ल बुढी
बुनी आरू खानु उतै गएको भन्छ नि।
आरू ल
त्यो भित्र बजारमा तेल
आरू खाऊ
आमालाई दिनु
नखाने आरू
कुहेको खानु
मिठो छ छैन?
होइन मिठो खा, मिठो खा।
मुन्टो कुहेको हो है।
निकाल्नु आमाको दाँत हुन्छ
हाँस्ने।
भित्र बजारमा तेल
खानु।
खोइ किन हाँस्नुहुन्छ हजुरआमा?
बहिनी उठायो
जा जा भनेको नानी सुताएर।
होइन,
तेल कहाँ हो?
भित्र भाषा अघि मम्मी ल्याउनु भएको खारे क्या तेल होला, अघि ल्याउने लागेको
खोइ हो, यो पनि गिलो गिलो थियो, किरा परेको छ भित्र।
के भन्नु ल्याउनु ल्याउनु तेल ल्याउनु।
यसको आज पनि निद्रा पनि फेरि।